पहाड तराई, नेपालको चाहिँ मेचीदेखि महाकाली सबैतिर उहाँ फैलिनुहुन्छ। मैले अघि पनि भने, अहिलेसम्म हर्क साम्पाङको श्रमदाताहरूले गर्नुभएको यी अभियानहरू जुन गर्नुभएको कार्यहरूको एकमुष्ट हामीले हिसाब निकाल्ने भने यो राज्यलाई कति अहिलेको यो छोटो समयमा कति चाहिँ फाइदा दिएको छ, कति नाफामा लगेको छ, कति राज्यलाई टेवा पुर्याएको छ अर्थतन्त्रमा। हिजो बन्द भएको बाटो तपाईँलाई एउटा म गतिलो एक्जाम्पल भर्खर तत्कालको म तपाईँहरूलाई देखाउँछु, जो कि ओखलढुङ्गामा चुनावको एकदमै चर्को चाहिँ माहौल सिर्जना भएको रहेछ। त्यसमा हर्क साम्पाङको जुन श्रमदाता जीवहरूले चाहिँ बन्द भएको बाटो, जुन किसिमको चाहिँ थुनिएको बाटोलाई उहाँहरूले श्रमदाताले चाहिँ एउटा श्रमदाताको टी सर्ट लगाएर गएर उहाँहरूले काम गरेर त्यो बाटो खुलाउनु भएको रहेछ भने त्यही ठाउँमा के अरे रासोपाको समर्थकहरूले चाहिँ गाडीमाथि चढेर चाहिँ चुनावको के अरे चाहिँ भोट माग्दै कुदिरहेको छ। भनेपछि फरक यहीँबाट हामी छुटाउने हो कि होइन, काम गर्ने र नगर्ने बिच? अब गफ गर्ने र काम गर्ने बिचको अन्तरलाई हामीले चिर्ने कि नचिर्ने? मैले आज मेरो न व्यक्तिको स्वार्थ न मेरो कुनै लाभको निम्ति मैले यहाँ बोलिरहेको छु। यो मुलुकको आउने कमिङ हाम्रो अझै पनि हामी 3-4 भागमा हाम्रो एक भाग मात्रै बितेको छ, 3 भाग अझै बाँकी छ। यो 3 भाग हाम्रो सुनिश्चित गर्नुपर्छ भन्ने मेरो आवाज हो। अझै पनि मेरो कमिङ आउने हामी भावी पुस्ताका निम्ति मैले बोलिरहेको छु कि केवल मैले यो काम गर्ने ठिक हो भन्दाखेरि न मलाई के फाइदा हुन्छ न के हुन्छ, तर कमिङ समग्र हामी राज्यलाई फाइदा हुन्छ, सबै नागरिकलाई फाइदा हुन्छ भन्ने विषयमा मेरो आवाज हो। त्यसो भएको कारणले गर्दाखेरि आज हामीले जुन हिसाबले तपाईँले यहाँ अघि धेरै व्यक्तिहरूको विषयमा गुणगान गाउनुभयो, धेरैको कुराहरू गर्नुभयो, ठिक छ, तर त्यहाँनिर हर्क साम्पाङजीको विषयमा गुणगान गाउनु अथवा हर्क साम्पाङजीले गर्नुभएको कार्यको विषयमा भन्नका निम्ति किन छुट्यो? तपाईँले छुटाउनु भएको कि बिर्साउनु भएको? म तपाईँलाई प्रश्न गर्न चाहन्छु।
यस्तो हो भाइ क्या, हर्कजी मान्छे राम्रो त राम्रो, सबैलाई यहाँ काम गरेर खा भन्छ, सोझो सिधो तरिकाले चाहिँ गरेर खा भन्छ। अब यहाँ भरम छरेर खान पाइँदैन भन्छ, त्यही भएर धेरै मान्छेहरू कन्भिन्स छैन क्या भाइ, त्यही भएर हो।
अब मुलुक चाहिँ भ्रमको खेती गरेर मात्र कहिलेसम्म राख्ने?
हामी हर्क साम्पाङ सरको समर्थन पनि हो सर।
काङ्ग्रेस एमाले सुन्नु, काङ्ग्रेस आयो भ्रमको खेती गर्यो, यो मुलुकलाई जगडामा लायो। त्यसपछि एमाले आयो भ्रमको खेती गर्यो, मुलुकलाई जकडामा लायो। अब के अरे चाहिँ माओवादी आयो भ्रमको खेती गर्यो, जकडामा लायो। उहाँहरूले गर्नुभएको कार्य ठिक थियो होला, तर अब त्यतिको मात्र कार्यले हुँदैन। हिजो आइफोन कतिदेखि कति पुगिसक्यो, भेरिएन्ट चेन्ज हुँदै जान्छ होइन। अनि काम गर्ने मान्छेलाई हामीले अगाडि नसारिन्जेलसम्म यो मुलुक कसैले बनाउन सक्दैन साथीहरू। जतिसुकै गफ गरे पनि आजसम्म हासिल गर्नुभएको शिक्षाको औचित्य र महत्त्व के छ? तपाईँले अब सही र सही गलतलाई गलत भन्ने दिन आएको छ। अब यसलाई तपाईँहरूले भन्न सक्नु हुँदैन भने अब तपाईँले अहिलेसम्म हासिल गर्नुभएको शिक्षा, तपाईँले बटुल्नु भएको ज्ञानको अर्थ र औचित्य के छ? तपाईँले हासिल गर्नुभएको सर्टिफिकेट कुनै स्कुलमा काम लागेन होला, कुनै रोजगारीको अवस्थामा काम लागेन होला, तर केवल अब त लाग्छ नि, काम गर्नेलाई काम गरेको हो, नगरेकोलाई नगरेको हो भन्न सक्ने अबको यो बेला त लाग्छ नि तपाईँले हासिल गर्नुभएको ज्ञान। यति बेला पनि तपाईँले देशलाई चाहिएको बेला तपाईँको के अरे चाहिँ चेतना प्रयोग गर्न सक्नु भएन भने अनि मुलुक कसले बनाइदिन्छ र कहिले बनाइदिन्छ? विदेशीले आएर यो देश बनाइदिने हो? यो मुलुक तपाईँ हामीले बनाउने होइन। अनि तपाईँ हामीले बनाउने सिस्टम, त्यो काम गर्ने कार्यशैली होइन, त्यो श्रम आत्मनिर्भरताको कुराहरू आउँदाखेरि तपाईँ हामी पछाडि हट्यौँ भने यो मुलुकमा कहाँको युवा आएर यो मुलुकलाई परिवर्तन गरिदिन्छ? यो मुलुकलाई कहाँको युवा आएर चाहिँ माथि उठाइदिन्छ? आज पनि हामी के त्यो भाषण गर्नेहरू, धेरै ठुलो चिच्याउनेहरूको पछि लाग्नुपर्ने हो? हामीलाई उपलब्धि चाहिएको होइन, नतिजा चाहिएको होइन, रिजल्ट चाहिएको होइन, कि गफको पछि लाग्ने अहिलेसम्म हामीलाई चाहिएको। र म प्रष्ट रूपमा चुनौतीको साथ के भन्न चाहन्छु भने मैले किन हर्कजीलाई ठिक हो भन्दैछु भने यदि हर्कजीको समकालीन जो अहिले चर्चामा रहनुभएका तमाम साथीहरू उहाँहरूको लिडरसिपले भन्नु पर्यो कि मैले भ्रष्टाचार गरेको छैन। यदि पाथी बराको कसम, मैले पशुपतिको कसम, स्वयम्भूको कसम, होइन सबैको कसम, मैले एक रुपियाँ भ्रष्टाचारी गरेको छैन भनेर उहाँहरूले भन्न सक्नु पर्यो। यदि भ्रष्टाचारी गरेको ठहरिएमा फाँसी लाग्न तयार छु भनेर जनताको सामु आएर हजारौँ जनतालाई साथी राखेर कमिटमेन्ट गर्न सक्नु पर्यो। के त्यो आँट छ? के हामीले उहाँहरूलाई त्यो कुरा गर्न सक्छौँ? जसले गरिरहेको छ उसलाई किन नकारिरहेका छौँ? जसले प्रष्ट रूपमा बोलिरहेको छ, सार्वजनिक रूपमा त्यो अभिव्यक्ति दिइराख्नु भएको छ, अनि त्यो कुरा स्पष्ट रूपमा बोलेको मान्छेलाई राम्रो हो भन्न किन हामी आज हिचकिचाइरहेका छौँ? म प्रश्न गर्न चाहन्छु। अब छोड्नुहोस्, अब व्यक्तिगत स्वार्थका निम्ति छोड्नुहोस्, अब समुदायको स्वार्थका निम्ति छोड्नुहोस्, अब एकचोटि राष्ट्र निर्माणका लागि सबै आफ्ना स्वार्थहरू त्यागेर देश निर्माणका लागि लाग्नुहोस्। तपाईँ आजदेखि तपाईँसँग भएका जायज जे छ, हातमा कलम छ कलम लिएर लाग्नुहोस्, हातमा कोदाली छ कोदाली लिएर राख्नुहोस्। अबदेखि राष्ट्र निर्माण गर्ने अभियानमा तपाईँ जुट्नुहोस्, अनि मात्र हाम्रै पालोमा हामीले हाम्रो भाग्य र भविष्य कोर्न सक्छौँ। यो कुरा बुझ्न जरुरी छ। अहिले म लामो बोलेँ होला, धन्यवाद। आवश्यकता परे अहिले म जोडौँला। धन्यवाद।
दिदी, गुड मर्निङ दिदी।
राम्रो कुरा गर्नुभएको छ। हर्क साम्पाङलाई कसैले नकारेको छैन बाबु।
दिदी, ए दिदी, गुड मर्निङ ईशा दिदी।
हजुर।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, जाडो छ बरु, अलिअलि रुघाखोकी त सामान्य हो, सबैलाई लागेको छन् होला, अरू सबै ठिक छ।
ए हो त, जाडोमा। हजुर हजुर,
बरु देशको हालत कस्तो छ? हामी त ठिकै छौँ।
हो दिदी, हो, सही छ।
वाइबी दाजुजी
हजुर भाइ भन्नुहोस्।
राख्नुहोस् न केही कुरा तपाईँ पनि।
ठिक छ, तपाईँको उत्कृष्ट छ। त्यही हो, हामी देश बनाउनु पर्छ भने कामै गर्नुपर्छ भन्ने हो। हरेकले तपाईँले भने जस्तै कोहीले कलम चलाउँछ अनि कलम
म स्वयंले चाहिँ नकारेको छैन।
नानाले मलाई पनि एकदम थाहा छ, हाम्रो नानाले, हाम्रो दिदीले, दिज्यूले हर्कजीलाई चाहिँ पुरा चाहिँ एकचोटि कतिवटा त्यो डस्टबिन हाल्ने भाँडाहरू हरेक कुरोमा सहयोग गर्नुभएको छ। नानाले कसैलाई पनि देश बनाउने मान्छेहरूलाई कसैलाई पनि नराम्रो भन्नुभएको छैन।
भन्ने हो।
यहाँ साथीहरूले साथ
अब हर्क साम्पाङलाई गाली गर्नेहरू अब यस्तो हो, हर्क साम्पाङको त्यही नयाँलाई धेरै दिनरात लेख्यो भनेर यी नयाँका समर्थकहरूले गाली गर्छन् होला, पास्टर अर्के हल्दार के के भन्छन् होइन। अनि फेरि हर्क साम्पाङको समर्थकहरूले फेरि के भन्छन्, एमसिसी दलाल, सहकारी ठग, चोर, फटा, लुसिफर, फुसिफर, मुसिफर भन्छन् होइन। त्यो त अब समर्थक बिचको लडाइँ हो नि त। तर तपाईँ हामी त चेतना भएको मान्छे होइन, हामी त अलिक उमेर पाएको मान्छे, हामीले त्यस्तो बोल्दैन पनि, हामी त्यस्तो गर्ने पनि
हाम्रो मेरो नानाले मैले देखाएको कसैलाई पक्षपात चाहिँ गरेको छैन। नानाले यहाँ बोर्डमा पनि न घन्टीको चाहिँ लोगो राखेर बहस गराएको छ, न माटोको लोगो राखेर गराएको छ।
म कार्यकर्तै होइन नि, मेरो त सानो झिलो नैतिक सपोर्ट हो।
तपाईँहरू आफ्नो
म कुलमान दालाई नि एमसिसी दलाल भन्न सक्दिनँ, म हर्क साम्पाङलाई नै यस्तो ब्ला ब्ला भन्दिनँ, रविलाई नि सहकारी ठग भन्दिनँ, आरोप हो प्रतिशोध हो भन्नेमै अब गगन थापाले
हो हो।
यो एकअर्काका समर्थन हुन् होइन।
प्रमाण
हाम्रो अघि मेरो नेट गयो, नेट गइसकेपछि मैले मेरो चाहिँ अहिले फेरि नेटमा आएँ म।
लडाइँ गर्ने क्या।
हाम्रो अभिश्वर सरले भन्नुभएको छ हर्क सापाङजीको विषयमा धेरै भन्नुभएको छ। म पनि धरान गएर एक दुई दिन ढुङ्गा बोकेर म हर्क सापाङ सरसँग काम गरेर आएको मान्छे, म पनि समर्थन हुँ। तर तपाईँले भन्नुभयो के अरे हर्क सापाङलाई नेता जन्मेको छैन भन्नुभयो। अहिले हर्क सापाङजी धेरै गर्ने ठाउँमा पुग्नै भएको छैन, आफ्नै आफ्नै अहिले भनौँ नि त एउटा धरानमा मात्र सीमित भएको छ नि त। अब भोलिको दिनमा उहाँ अरू ठाउँमा होलान्, अनि भोलि मन्त्रालयतिर होलान्, अनि कस्तो काम गर्ने रहेछन् भनेर हामी अध्ययन गरौँला। अनि हामी समर्थन त अहिले पनि हो छौँ, तर उनले अब केही होइन केही अब आफ्ना आफ्ना पार्टीका त्रुटिहरू हुन्छन् सबैका पार्टीमा, अनि उनले कुनै पार्टीलाई लक्षित गरेर गाली गर्नु, उनी भनेका एकदमै भोलिको भावी प्रधानमन्त्री पनि हुन सक्छन्, नहुने होइन। तर उनले त्यो गाली मुखै छोडेर गाली गर्नु अनि योलाई यस्तो उसलाई उस्तो होच्याएर बोल्नु भन्दा पनि आफ्नो काम गर्ने, बरु हामीलाई पनि होइन काम गरेका मान्छेलाई पनि यस्तो गर्नुपर्छ है भाइ बिना भनेर हामीलाई पनि बरु आकर्षक बनाउने हो के। उनले काम गर्नु भएको छ, नगरेको होइन।
लक्ष्मी म्याम, यस्तो हो क्या, यस्तो हो।
एकैछिन वाइबी दाजु, म दिन्छु यसको जवाब है, म दिन्छु यसको जवाब। मलाई टार्गेट गरेर उहाँले प्रश्न गर्नुभएको छ। लक्ष्मीजी, म सर्वप्रथम चाहिँ हजुरको विचारलाई होइन, ठिक छ, विचार हो आफ्नो जति जे बुझिन्छ त्यसैले त्यतिको त्यही आधारले बोल्ने हो। तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले जो अघि नाम लिँदै गरेको मान्छेहरू चाहिँ जो राम्रो काम गरेर पपुलारिटी उहाँले चाहिँ आफ्नो के अरे चाहिँ पर्फर्मेन्स राम्रो तरिकाले देखाएर परीक्षा पास गरेर चाहिँ तपाईँले चर्चा गर्नुभयो। हर्कजी चाहिँ अझै पनि परीक्षा पास गर्नु भएको छैन, त्यो भएर तपाईँले चाहिँ चर्चा गर्न बिर्सिनु भयो, एउटा कुरा। दुईटा कुरा भनेको चाहिँ उहाँले चाहिँ के अरे चाहिँ गाली गर्नुभयो, यो गर्नुभयो, त्यो गर्नुभयो। उहाँ पहिलो नम्बरमा के हो भने उहाँ ट्रेडिसनल मेथडको उहाँको भाषा हुन्छ, जहाँ कुनै गाली हुँदैन, जहाँ जनतालाई सचेत गराइएको हुन्छ, सहीलाई सही गलतलाई गलत उहाँको भाष्य हुन्छ, घुमाउरो कुरा हुँदैन। त सर्वसाधारण तल्लो निकायदेखि माथिल्लो तहका ओहदाका सबैजनाले बुझ्ने भाषा उहाँले प्रयोग गर्नुभएको हुन्छ, एउटा कुरा। अर्को कुरा उहाँले भाइ बहिनी हो यस्तो गर उस्तो गर भन्नुपर्ने भन्ने कुरा गर्नुभयो। एउटा नेता हो जो नेता काम गर्नुपर्छ भनेर फेसबुकको एउटा जुन स्ट्याटसको आधारमा सडकमा लाखौँ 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 हजारौँ हरेक दिन, एक दिन होइन, 3-3 वर्षको 4-4 वर्षको समयसम्ममा लाखौँ जनतालाई हरेक दिन तपाईँले चाहिँ के अरे श्रमदान गर्नका निमित्त त्यसरी जनता फिल्डमा उतार्ने नेता, त्यसरी चाहिँ आह्वान गर्ने नेता नेपालमा हर्क साम्पाङ बाहेक अरू को देख्नुभयो? तपाईँलाई म ठाडो चुनौती गर्न चाहन्छु। अझै काम गर्नुपर्छ, आऊ है भाइ बहिनी हो भन्ने तपाईँ पक्षमा रहनु भएको छ। उहाँले उहाँसँग जोडिएर काम गर्दै गरेको श्रमदाताहरू उहाँले आह्वान नगरी आएको हो, उहाँले बाटो वे क्रिएट नगरिदिकन आएको, सिस्टम नबसालिदिकन आएको।
सर तपाईँ एउटा धरानको मात्र सीमित भएर कुरा नगर्नु न, म देशको कुरा गरिरहेको छु, तपाईँ धरानको मात्र कुरा गरिरहेको
अनि तपाईँले यो कुरा बुझ्नुपर्छ नि त, धरानको लागि मात्र सीमित भएर कुरा गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ।
थोरै बोल्न मिल्छ,
अहिले उहाँको अभियान के धरान, उहाँको सुन्नु, उहाँको अभियान के अहिले धरानभरि मात्रै चल्दैछ?
थोरै हामी बोल्न मिल्छ।
त उहाँको अभियान तपाईँले ठिक छ कि बेठिक छ छुट्याउन सक्नुहुन्छ कि हुँदैन? मलाई प्रश्न भन्नु, ठिक छ कि छैन?
ल सर, एकछिन है, एकछिन होल्डमा बस्नु पर्यो, धेरै
एक मलाई यति भयो, श्यामजी
छु। म पनि हर्क सापाङको
टाइम भयो।
एकैछिन, ल ठिक छ, ल ठिक छ।
समर्थन हो, मैले पनि यस्तो गरेको छु।
त्यसो भए लक्ष्मीजी, ते होइन, त्यो मैले भगवान् भनेको होइन।
हर्क सापाङ मात्र भगवान भन्नुपर्ने कुरा होइन नि त।
मैले भन्न खोजेको कुरा, यदि अहिले मुलुक हाँक्छु भनेर जो चाहिँ नेपालको राजनीतिमा उदयमान भएर निस्किरहेको मान्छे छ, अरूको तुलना गर्नुभन्दा जसले काम गरेको मान्छेको तुलना गर्नु, हामी त्यो कुरा गर्नको लागि किन पछि परिरहेको?
उनलाई तुलना केमा गर्ने के सर, केमा गर्ने भन्नु?
केमा गर्नुहुन्छ?
अब म्युट बस्नु त हामी बोल्न मिल्छ।
हर्क साम्पाङसँग सुन्नु, हर्क साम्पाङसँग तुलना तपाईँले एकैछिन, हर्क साम्पाङसँग तपाईँले कुन कुरामा अहिलेका तपाईँको समकालीन नेतासँग वेट
तपाईँ धेरै बोल्नुभयो कि सर, तपाईँको कुरा धेरै सुनियो।
विज्ञ मान्छेले त लाइभमा बोल्नै चान्सै दिनुहुन्न भनेपछि तपाईँले बोल्दै हुनुहुन्छ हो।
सुन्नु, वास्तविक कुरा एक्सप्लोर हुनैपर्छ, वास्तविक कुरा बाहिर आउनैपर्छ, वास्तविक कुरा सबै जनताले बुझ्नैपर्छ, सुन्नैपर्छ। हर्क साम्पाङसँगको कुन कुरामा तपाईँको कुनै नेतालाई कम्पेयर गराउनुहुन्छ?
तपाईँको कुरा मात्रै सुन्नुपर्छ भन्ने छैन कि हामीलाई नि बोल्न दिनुहोस्।
कम्पेयर गराउनुहुन्छ, कम्पेयर गराउनु न त्यो कुरामा म डिबेट गर्न तयार छु।
तपाईँको कुरा धेरै सुनियो।
कुन कुरामा भन्नु त?
हर्क सरलाई मात्र एकदम राम्रो भन्नुपर्ने छैन कि सर, अरूको कुरा पनि सुन्नुहोस्।
सिस्टमको कुरामा, कामको कुरामा,
लक्ष्मी दिदी एकछिन।
कामको कुरामा तपाईँ
हेलो सर, धेरै भयो सर, धेरै भयो। मैले सुने तपाईँ गुणगान सब सुने। हर्क दाई एकदम नेपालको हिरो हो, मैले पनि मान्छु होइन, म पनि कर्णालीवासी हो। तपाईँ यति बुद्धिजीवी सर्कलको मान्छेले जब एउटा लाइभमा आएर त बोल्ने चान्सै दिनुहुन्न भनेपछि ठिक छ, सबैको कुरा राख्ने एउटा चौतारी हो, सबैलाई पालो पालो दिउँ न, 5-5 मिनट बोलाउँ न। कोही ड्युटीमा हुन्छ, कोही केही हुन्छ, तपाईँ सबैले कन्टिन्यू आफै मात्र बोलिरहनु भएको छ। ठिक छ, तपाईँहरू कोही विज्ञ हुनुहोला, कोही पढाइ लेखाइमा अब्बल हुनुहोला, आफ्नो ठाउँमा हुनुहुन्छ। हामी पनि तपाईँ जस्तै लाइभमा जानी नजानी दुई चारवटा कुरा राख्नको लागि धेरै इन्तजारमा बसिरहेछौँ। त्यही भएर हाम्रो चन्द्राशिषले अब कुरा राख्नुहुन्छ, त्यसपछि लास्टमा म भन्छु। ठिक छ, आफ्नो बुवालाई जसले पनि राम्रै छ भन्छ होइन, खराब छ भन्दैन। मैले भन्छु के भनेपछि तपाईँको हर्क हो हाम्रो अर्को हो भन्ने होइन, सबै नेपालमा जति पनि नेपाली नागरिक छ सबै हाम्रै हो। त्यही भएर चन्द्राशिष प्लिज तपाईँ अब भन्नु त केही तपाईँ मनको कुरा।
फेरि नमन नमस्कार यहाँ सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा होइन। अब हर्क हर्क भन्दा हर्कलाई नराम्रो हामीले भनेकै छैन। उहाँ जतिको व्यक्ति, जनता र नेपालीले चाहेको मान्छे एउटै किताबमा आउनुपर्छ, एउटै ढिक्कामा हुनुपर्छ भनेर आम जनताको माग हो के। तपाईँले मात्रै यो नयाँ शक्तिहरू एक ढिक्का हुनुपर्छ भने हामी आम जनताको माग हो के। तपाईँले अस्ति जन्मेको रासोपाको पार्टीलाई, अस्ति जन्मेको पार्टीलाई 35-40 वर्षसम्म देश चलाएकोसँग लडेर तुलना गर्ने तपाईँ कुन हैसियतको मान्छे होइन? अनि अर्को कुरा भने यत्रो 78 जना जेनजी भाइ बहिनीहरूले चाहिँ योगदान दिएर उहाँ चाहिँ शहीद हुनुभएको छ, त्यसको विषयमा तपाईँले कुरा उठाउनु भयो, त्यसको विषयमा हर्क साम्पाङले कहीँ कुरा उठाएको देख्नुभयो? तपाईँहरू यो लासमाथि कति अत्याचार गर्नुहुन्छ र अझै हर्क साम्पाङ फलानु ढिस्को भन्दै अझै गुणगान गाउँदै हुनुहुन्छ। कहीँ आवाज उठ्यो? कयौँ दाजुभाइ, कयौँ दिदीबहिनी, कयौँ छोराछोरी के अरे यति अपाङ्ग भएर जिन्दगीभरि बाबुआमालाई सहारा दिनुपर्ने ठाउँमा उल्टो बाबुआमाले सहारा दिएर बस्नु परेको छ। कयौँका आँखा छैनन्, कयौँका खुट्टा छैन, कयौँका हात छैनन्। तपाईँहरूले त्योप्रति हेर्नु भएको छ? यो उनीहरूको योगदानमाथि तपाईँहरू राजनीति गरेर हिँड्नुहुन्छ र एउटा नेपाली सक्षम नेपाली हो भने सत्यमा टिकेर र नेपाल आमालाई बचाउने र जनताको लागि हित हुने काम हो भने निस्वार्थसँग आवाज उठाउनुपर्छ के, बुझ्नुभयो? तपाईँ हर्क साम्पाङ के माटो र ढुङ्गा बोकेर मात्रै श्रमदान गरेर मात्रै देश बन्छ? के माटो र ढुङ्गामा मात्रै बोक्ने हो भने सबै यो विकसित मुलुकहरू कहाँबाट कहाँ पुगिसक्यो, अब ढुङ्गा नै बोक्न जाने हामी?
यो श्रमदान भन्ने त हामी जन्मेदेखि हाम्रो बाउ बाजेले सधैँ गरिरहेको कुरा हामीले पनि गरिरहेका छौँ। कहीँ एउटा दुखी गरिब छ भने हाम्रो मनले मान्दैन, बरु हामी चाहिँ भोकै बसिन्छ होला, उहाँलाई आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो गरिन्छ कि यो श्रमदान भनेर जिन्दगी के अरे यो नेपाल विकसित नै हुँदैन। अहिलेको पछिल्लो पिँढीहरूलाई समय अनुसारको डेभलप गराउनै पर्छ। त्यस कारणले गर्दा आफ्नो ठाउँमा हर्क साम्पाङ ठिक हुनुहोला। तपाईँहरूले हर्क साम्पाङको सपोर्ट गर्दै गर्दा र अस्ति भर्खर जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई गिराउने हैसियत पनि छैन र गिराउन तपाईँहरूलाई सुहाउँदा पनि सुहाउँदैन। तपाईँहरू 35-40 वर्ष देश चलाएको व्यक्तिलाई क्वेसन गर्न सक्नुहुन्न, छातीमा गोली ठोकेर मार्ने आदेश दिनेलाई तपाईँहरूले एउटा आवाज उठाउन सक्नुहुन्न। उहाँहरूको गुणगान गाएर उहाँकै छत्रछायामा बसेर तपाईँहरू चलिरहनु भएको छ। त्यही भएर तपाईँका कुरा धेरै सुनियो, भन्न खोजेको यति हो। उहाँ पनि हर्क साम्पाङले राम्रो काम कोही दिनमा गर्नुभयो होला, आफ्नो ठाउँमा गर्नु होला। उहाँ चाहिँ सुध्रिन आवश्यक छ र हामी आम नेपाली जनताको माग पनि हो, नयाँ शक्ति एकजुट हुनुपर्छ र पुरानालाई पन्छाउनुपर्छ, पुरानो शक्तिलाई हटाएर नयाँ शक्तिलाई एकचोटि देश चलाउन दिनुपर्छ अनि हामी सबैको माग हो। र यदि तपाईँहरू माटोलाई बोक्दै हिँड्दाखेरि माटोको समर्थकहरूले माटोलाई सिद्धाउने खेल खेलिरहनु भएको छ, सजग हुनुहोला। धन्यवाद।
धन्यवाद।
धेरै धेरै
यो एकैछिन ल, श्याम के अरे चाहिँ, ए, के श्यामजी एकछिन है, यो प्रश्नको जवाब मैले दिनुपर्छ नि त है, मसँग सम्बन्धित भएको हो।
2 मिनट है सर, 2 मिनट प्लिज, 2 मिनट है
ए सुन्नु न त,
सर,
हर्कजी।
तपाईँले अरे सुन्नु न,
तपाईँ बोल्न दिनु, हाम्रो श्याम भाइलाई बोल्न दिनु त एकपटक बोल्नु भाइ तपाईँ।
सुन्नु न एकछिन, एकैछिन ल लक्ष्मीजी, यसको जवाब के श्यामजीले दिनुहुन्छ र?
होइन के यस्तो हो क्या, तपाईँ पछाडि दिनु होला सर होइन, म पनि एउटा कर्णालीको एकदम नाजुक ठाउँबाट हो, म पनि तपाईँ जस्तो अब्बल मान्छे होइन।
एकैछिन न श्यामजी, यसको प्रश्न अहिले बिर्सिन्छ कि? यसको प्रश्न अहिले उठेको अहिले मैले दिनुपर्छ।
मैले ल ल ठिक छ, ल ल राजा 2 मिनट है, 2 मिनट।
यहाँ सुन्नु न, 575, तपाईँले 2 मिनट र यसको जति प्रश्न त्यसको उत्तर दिनु परेन मैले, किन समय तोक्नुहुन्छ?
अरे राजा एक यस्तो हो कि एक दिनभरि तपाईँले बोल्न पाउने छुट छैन नि त राजा, यो त म पनि बुझ्छु।
म एक दिन बोल्दिनँ, सुन्नु न, यसको जवाब क्याप
बोल्नु होला,
तपाईँले यता
गर्न सक्नु पर्यो नि।
समय धेरै छैन के,
हजुरले
हामी चाहिँ हर्क
सुन्नु ल, सुन्नु, म्युट गर्नु, म्युट गर्नु, सुन्नु सुन्नु, म्युट गर्नु, म्युट गर्नु, म्युट गर्नु सबैले है, सुन्नु।
समय धेरै छैन, सुन्नु न कुरा।
होइन होइन सर होइन, मैले भने त तपाईँले हजुरको बुवा राम्रो हुन्छ भनेर दिनभरि गुनगुनाउन पाइने, मेरो बुवा राम्रो छ भनेर
ए छोडिदिनु न, छोडिदिनु, त्यो कुरा नगर्नु न।
हर्क
मैले 5 मिनट
तपाईँ कस्तो केटाकेटी जस्तो कुरा गर्नुहुन्छ क्या श्याम छेत्रीजी?
सापाङजीलाई हामी राम्रो त भनिरहेको छ।
तपाईँ तथ्यको आधारमा बोल्न सकिँदैन? के केटाकेटी हो र बाउआमाको बाउआमा बाउ राम्रो छ, के अरे केटाकेटी हो र हामी बाउ राम्रो छ, तेरो बाउ यो आधारले राम्रो छ, मेरो बाउ यो आधारले राम्रो, पोइन्टको कुरा छ यहाँ, तथ्यको कुरा छ।
यता सुन्नु के, यता सुन्नु के, अरे राजा यता सुन्नु, यता सुन्नु के तथ्य, यता सुन्नु।
तपाईँहरूले यहाँ हावातालमा गफ गरेको जस्तो हुन्छ, पोइन्टको कुरा हुँदैन। यहाँ त्यत्तिकै यहाँ आज छोड्नु होइन, सुन्नु, यहाँ गम्भीर प्रश्न एकैछिन एकैछिन छोड्नु न, म यसको जवाब दिन्छु।
अरे राजा छोड्नु यार, यता सुन्नु, पोइन्टको कुरा भएपछि तपाईँ यदि अब्बल मान्छे र सक्षम हो भने कसैलाई बोल्ने पालो
एकछिन तपाईँ म्युट गर्नु न, तपाईँ किन बोल्नुहुन्छ प्रश्न उठिसकेपछि?
यता सुन्नु, तपाईँलाई 2 मिनट चाहिन्छ भन्दाखेरि तपाईँले चाहिँ दिनभरि बोल्न पाउने, हामीले बोल्न पाउने भन्ने हो।
ए सुन्नु न, यो बोर्ड तपाईँको होइन कि, तपाईँ एकछिन म्युट गरेर बस्नु न, चुप लागिकन
ठिकै छ, तपाईँहरू प्लिज झगडा नगर्नु होला। म
एकछिन म्युट गर्नु न,
दुई पक्षलाई समेटेर बोल्छु होइन,
यस्तो हो के मैले भने
एकैछिन म्युट गर्नु है,
एकछिन है।
एकदमै।
एकैछिन म्युट गर्नु। जस्तो पहिलो नम्बरमा उहाँले के भन्नुभयो भने पुरानो पार्टीहरू त्यत्रो वर्ष जागडिएर बसेको पार्टीहरू र श्रम के अरे हर पटक सरकारमा गएपछि जनताले कि छोटो समयमा पार्टी खोलेको छोटो समयमा पनि 12 लाख हाराहारीको चाहिँ समानुपातिकमा चाहिँ मत दिँदै टोटल 21 सिट जिताएर पठाएको नेपाली जनताले त्यो आशा र अनुभूति गरेको थियो। तर त्यो उपलब्धि हामीले अहिलेसम्म 2 वर्षसम्म पनि प्राप्त गर्न नसकिसके पछाडि र बिचमा सरकारमा गएर गरेका के काम म सर्टकटमा भनिदिन्छु, ती काम कर्तव्यहरूप्रति हामी असन्तुष्ट छौँ। त्यो आधारले हेर्दाखेरि पुरानो र नयाँ बिच राष्ट्रमा बिचमा भिन्नता हामीले केही पनि पाएनौँ, आम पब्लिकले, आम जनताले। एउटा कुरा। अर्को कुरा तपाईँले भन्नुभयो यो जेनजी आन्दोलन यत्रोजनाले लिँदाखेरि हर्क साम्पाङजीको योगदान के अरे हर्क साम्पाङजीले केही पनि गर्नु भएन। यो मुलुक दलदल बलिरहँदाखेरि, यो मुलुक यस्तो अवस्थामा भइरहँदाखेरि धरानबाट ती के अरे चाहिँ सबैतिर चाहिँ तपाईँको चाहिँ कर्फ्यू लागिरहँदाखेरि धरानबाट यस्ता के अरे चाहिँ यो चाहिँ थिलथिल भएको देश, यो चाहिँ यस्तो चाहिँ जलिरहेको देश, खरानी भएको देश उठाउँछु भनेर तपाईँले धरानबाट काठमाडौँ गएको र काठमाडौँमा पहिलो नम्बरमा घाइते जेनजीहरूलाई गएर प्रत्येक अस्पतालमा भेटेको तपाईँहरूले यो न्युज सुन्नुभएको छैन भने आज मेरो मुखबाट सुन्नु पाउनुभयो, तपाईँले त्यो कुरा बिर्सिनुभयो होला। अर्को कुरा तपाईँले जेनजी आन्दोलन, यो जेनजी आन्दोलनबाट आएको कुरा जुन तपाईँले दर्शाउनु भयो नि, यसको महत्त्व र औचित्य तपाईँको पार्टीको सदस्य बनेको छ बालेन शाह। बालेन्द्र शाहलाई यो कुराको विषयमा तपाईँले सम्झाइदिनु होला। उहाँको नेतृत्व, उहाँको आधारमा उहाँले उक्सावट गरेर गरेको जेनजी आन्दोलन, जेनजी आन्दोलन के का निम्ति भयो? 72-75 जना नानीहरूको कोख के का लागि रित्तायो भन्दा बालेनजी र रासपा कुलमानजी मिलाउनका बालेनजीले भनेको छ फल्ना प्रधानमन्त्री, बालेनजीको के अरे कानुनी सल्लाहकार गृहमन्त्री बनेको छ। सबै क्याबिनेटमा बालेनजीको आफ्नो मान्छेहरू लगाइएका छन्, केही मान्छेहरू बाहेक। अब जेनजी आन्दोलन त्यसो भए सबैतिर यत्र किसिमका विध्वंस चाहिँ जेनजीहरूले चाहिँ मचाइरहँदाखेरि त्यो धरानमा, त्यो धरानको सरकारी कार्यालयमा किन जेनजीहरूले विध्वंस मचाउन सकेनन्? हिजो हर्कजी गलत भएको थियो भने त्यो धरानको सरकारी कार्यालयको विध्वंस किन तोडिएन? त्यो विध्वंस किन त्यहाँनिर केही पनि भएन? विध्वंस किन त्यहाँ मचिएन? यसको जवाफ कसले दिने? अनि अहिले हर्कजीलाई यो जेनजी आन्दोलनसँग तपाईँहरूले जोड्ने, जेनजी आन्दोलनको समयको भावना मर्म स्पर्श बुझेर उहाँ हरेक दिन चाहिँ के अरे चाहिँ यो राज्यको के अरे चाहिँ म यो यस्तो जेनजी के अरे चाहिँ थिल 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 भएको मुलुकलाई म उठाउँछु भनेर आउँदाखेरिको अवस्थामा तपाईँहरू होइन ट्रोल बनाउने, धरान के अरे हर्क घर फर्क भन्दै तपाईँहरू होइन ट्रोल बनाउने, यसको जवाब कसले दिने? अनि अहिले तपाईँहरू के अरे चाहिँ विचार र एजेन्डा केही नमिलिकन, तपाईँहरू विचार र सिद्धान्त केही नबुझिकन अनि एक ठाउँ मिल्नुपर्छ भन्नुहुन्छ। तपाईँले विचार र सिद्धान्त कुरा कि तपाईँलाई के थाहा छ? सबैजना मिलेको कुरा भन्ने कुरा राम्रो हो, त्यो तपाईँहरूले भन्नुहुन्छ होइन, तर सबै सिद्धान्त र सबै दर्शन एक ठाउँमा अटाउँछ भन्ने कुरा तपाईँले सोच्नु भएको छ? सबै दर्शन र सिद्धान्त एक ठाउँमा अटाउँछ? हर्क साम्पाङ पनि मिल्नुपर्छ भन्नु, हर्क साम्पाङको सिद्धान्तलाई तपाईँले नबुझ्नु हो, अवमूल्यन गर्नु हो। तपाईँलाई म आरोप लगाउन चाहन्छु। उनले गरेको पुनर्जागरण नेपालीको श्रम संस्कृतिको महत्त्वको रत्ती पनि नबुझ्नु हो तपाईँहरूले। अघि भन्नुभयो हामी जन्मदेखि श्रम गरेका छौँ भन्नुभयो, तपाईँले तपाईँको पेटको लागि श्रम गर्नुभयो, तर श्रमलाई दानको रूपमा गर्नुभयो र देशको लागि कति गर्नुभयो, कहाँ गर्नुभयो, कुन उपलब्धि गर्नुभयो? हाम्रो बाबुबाजेले गर्यो भन्यो, बाबुबाजेले गर्नुभयो त, बाबुबाजेले गर्नुभयो र बाबुबाजे चलेको थियो। देशमा यो खालको चाहिँ तमाम विकृति विसङ्गति, विदेशी ऋणको चाहिँ ओहिरो थिएन त, यो किसिमको चाहिँ समस्याहरू थिएन त। तर अहिले यो पुनर्जागरण गरेर आएको हिजोको चाहिँ श्रम संस्कृति जुन किसिमको संस्कार संस्कृतिलाई आज हर्कजीले पुनर्जागरण गरेको भन्ने कुरा बिर्सिनु भयो। यदि तपाईँले श्रम गर्नुभयो भने देशको लागि कति श्रम गर्नुभयो, कहाँ गर्नुभयो, के के कुरा उपलब्धि भयो, त्यो कुरा हामीलाई बुझाइदिनु होला। एउटा तपाईँलाई पनि मैले प्रश्न गरेको छु। श्रम संस्कृति र माटोको गहिरो होइन, गहिरो गहिरो बिम्ब हो क्या यो भन्ने कुरा चाहिँ हामीले लडतरको कुरा हाम्रो बुझाइ होला, जसले नेपाली मौलिक संस्कृति र राष्ट्रिय अस्तित्वको वकालत गर्छ। त्यति मात्र होइन, यसले चाहिँ नेपालको स्वाभिमान सहितको समुन्नत भविष्यको परिकल्पना पनि गर्छ है। श्रम संस्कृति राष्ट्रिय मौलिकता, परम्परागत नेपाली अस्तित्वको संरक्षण सिद्धान्त अनि एउटा अमूल्य दर्शन पनि हो। यो दर्शन नबुझिकन तपाईँले मिल्न आउनु भन्नु के को आधारमा मिल्न आउनु भन्दै हुनुहुन्छ? ब्यालेटमा जनताको मत कब्जा गर्नका निमित्त मिल्न आउनु भन्दै हुनुहुन्छ? जनता हिजो तपाईँले मिलेको कुरा भनेको के अरे चाहिँ नेकपा एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको तपाईँले र जनताको ब्यालेटबाट त्यो मत गएको तपाईँले बिर्सिनु भयो। अनि यो मुलुकमा देशमा स्थिर सरकार आयो, जनताले पत्याइदियो त, दुई तिहाई दियो त, खोइ मिलेको आधारले यो मुलुकमा स्थायित्व भयो, स्थायी सरकार बन्यो? यसको जवाब कसले दिने? यो मुलुक त्यही नेकपा बनेको आधारले पनि यो विध्वंस केही न केही त्यसमा पनि संलग्न छ, त्यो उनीहरूले मिलेको कारण, नत्र त्यहाँ जनताको ब्यालेटमा अर्कै किसिमको मत दिएर पठाउँथ्यो। अझै पनि हामी मिल्दैखेरिमा मात्र देश बन्छ भन्ने कुराको हामीले चाहिँ कसरी विश्वास गर्ने? हामीले यहाँनिर चाहिँ दर्शन र आदर्शको कुरालाई बुझ्ने कि नबुझ्ने, हामीले त्यसलाई चाहिँ हेर्ने कि नहेर्ने है? यो भूगोल यो चाहिँ अहिले चाहिँ भोलि चाहिँ देशभरिमा अहिले चाहिँ तपाईँको चाहिँ एउटा सानो सहरबाट फैलिएको यो विचार
ल सर, हजुरको धेरै जवाब भयो, हजुरले एकदमै भएको छ।
जवाब होइन। तपाईँलाई यो सुन्नु, अर्को बात के हो भन्ने कुरा तपाईँले नबुझेको हो, यसलाई बुझाउनु जरुरत छ।
सुन्नु न सर, हर्कलाई नराम्रो कहिले भनेको छु र? हर्कलाई हामी राम्रो भन्दै आएका छौँ सर, तपाईँ कस्तो रिसाइरहनु भएको
तपाईँ होइन, तपाईँ एकैछिन सुन्नु न, तपाईँले नराम्रो भन्नुभएको छ भन्ने कुरो होइन, तर तपाईँले मिल्नुपर्छ भन्नु।
तपाईँ? अनि हर्कको कहाँ गएर उहाँ धरानमा गएर हामीले
सुन्नु न, सुन्नु, तपाईँले सुन्नु, तपाईँले मिल्नुपर्छ भन्नुको आधार चाहिँ के को आधारमा मिल्नुपर्छ भन्नुभएको?
दिएर सुनेको छौँ। मैले भनेको छैन सर मिल्नुपर्छ, मैले कहिले भने? माथि हाम्रो परिवार बहिनी
तपाईँलाई मैले एन्सर दिएको होइन, जसले मलाई क्वेसन गरेको थियो उसलाई एन्सर दिएको, किन तपाईँ तम्सिनुहुन्छ?
तपाईँ एक घन्टा तपाईँ एक्लै बोल्ने हो भने अरूको पालो छैन सर।
म सकिहालेँ, तपाईँ एक मिनटमा सकिदिन्छु, एक मिनटमा सकिदिन्छु है।
अन्त त उहाँलाई ठाम दिने भए पो बोल्नुहुन्छ त ठाम दिएर मेरो यो।
अब एक्लै एक्लै बोले हुन्छ अब त्यसरी। सोही सोहीको पालो आउँदैन।
भन्नुहोस् न, दिदीको समय धेरै छैन कि, छोटकरीमा बोल्नु न।
अरूलाई बोल्न नदिन नि त।
अब म एक मिनटमा सकिदिन्छु ल।
हर्कलाई नराम्रो भनेको छु सर, हर्कलाई हामी राम्रो देशप्रेमी, देशलाई माया गर्ने युवा भनिरहेको छु।
ल ल, ठिक छ, ठिक छ म्याडम, ठिक छ म्याडम, म सकिहालेँ, प्लिज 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 म्याडम, म सकिहालेँ, म सकिहालेँ।
तपाईँ बारम्बार हर्कलाई नराम्रो भन्यो, हर्कलाई नराम्रो भन्यो भनेर
तपाईँले के भन्नुहुन्छ के भन्नुहुँदैन, तर यहाँ 500 सुन, 562 जना हुनुहुन्छ कि उहाँहरूले यो विचार बुझ्नुपर्छ।
हामी पनि सुन्नु न सर, हामी पनि हिजोका दिनमा किसान गरेर हामी पनि श्रम गरेर खानुपर्छ भन्ने मान्यता हो क्या हाम्रो पनि।
ल ल म्याडम, म्याडम, लक्ष्मी म्याडम, म सकिहालेँ ल, मैले स्टार्ट गरेको कुरालाई म सकिहालेँ, एकछिन है, म सकिहालेँ, एक मिनटमा सकिदिन्छु है। अब हामीले के कुरा, मैले के कुरा जोड्न खोजिरहेको थिएँ त भन्दाखेरि चाहिँ अर्को बात के हो भन्ने कुरा छोडिदिनु, छोडिदिनु लक्ष्मी म्याडम, तपाईँले एक मिनट, ल ठिक छ, ए हो थाहा रहेछ त तपाईँलाई, एक मिनट तपाईँले म्युट गरेर बस्नु न, म्युट गरेर बस्नु एक मिनट, एक मिनट म्युट गरेर बस्नु, एक मिनट म्युट गर्नु न है।
हामीले यहाँ बहस गरेर हुने केही छैन, देशमा देश फुट्यो उहाँ विदेशीको इसारामा चलिसकेका छ देश। हो थाहा छ नि सर मलाई, म पनि धेरै ठाउँ गएर आएको।
अब मैले यहाँ कुरा म छोटोमा सकिहालेँ। अब मैले छोड्नु न, छोड्नु म्याडम, मैले जवाब माथिको दिँदैछु क्या, तपाईँ किन तम्सिराख्नु भएको छ?
कता विरोध गरेको छु र हर्क सरको मैले यहाँ कमेन्ट गरिरहेको छु। कता विरोध गरेको छु तपाईँले, कता देख्नुभयो हर्क सर जतिको देश प्रेमी कोही छैन भनिरहेको छु।
एकछिन म्युट गर्नु न, एकछिन म्युट गर्नु, तपाईँलाई म बुझाइहाल्छु, यहाँ सकिहालेँ त्यसपछि है। एकछिन म्युट गर्नु न। यो हर्कवाद होइन, श्रम संस्कृतिको सिद्धान्तले चाहिँ विकास र श्रम संस्कृतिको हर्कवादको रूपमा विकास गर्छ कि यो कुरामा स्पष्ट छ क्या। हर्क साम्पाङ भनेको सर्टकटको राजनीति गर्न आएको होइन, पपुलारिटी कमाउन आएको होइन, जुन कि 5 स्टार होटलमा बसेर हिउँदा के हो बर्खा के हो भन्ने कुरा के अरे छुटाउन नसक्ने अवस्था हुनको लागि आएको होइन क्या
मलाई त लक्ष्मी भन्नै हाँस्दै गरिरहेछन् के।
है। म्याडम तपाईँले एकछिन म्युट गरेर बस्नुहुन्न?
बिचमा नबोल्नुहोस् न हो, एकछिन सक्नुहुन्छ भने फेरि तपाईँको पालामा बोल्नुहोस् लक्ष्मी म्याम। म पनि बोल्न वेट गरेर बसिरहेको, बोल्नै दिनु भएन है तपाईँहरूले।
श्रम संस्कृतिलाई आफ्नो सिद्धान्त र हर्क साम्पाङलाई नेताको रूपमा स्वीकार्न सक्नेहरू हर्क साम्पाङसँग मिल्न जानुहुन्छ, हर्क साम्पाङलाई मिल्न हो भन्ने होइन क्या। किनभने उहाँको दर्शन जुन नेपाली माटो, नेपाली ढुङ्गा है,
उहाँलाई म्युट राखिदिनु, एउटै शब्द दोहोऱ्याएको दोहोऱ्याइ नयाँ नयाँ कुरा।
मैले कहाँ दोहोऱ्याएँ म्याडम? तपाईँले ल ठिक छ, ल मैले बोलिनँ, ल मैले यहीँ कुरा राखेँ है, ल मैले कुरा यहीँ स्टप गरेँ, ल धन्यवाद।
सर, अनि हर्क सापाङले ठिक छ गरेको छ, बालेनले आफ्नो ठाउँमा गरेको छ, रविले आफ्नो ठाउँमा गरेको छ, सबले आफ्नो ठाउँमा गरेको छ के सर?
ल मेरो नानालाई पनि जाने समय भयो होला काममा। अब काम छ कि नाना आज के छ?
सबैले आफ्नो ठाउँमा त्यत्तिकै भूमिका निर्वाह
छुट्टी हो अब।
ए छुट्टी हो।
गर्नुभएको छ के।
एकछिन
हो भने
सर 10 मिनटमा बाहिर जानु,
लक्ष्मी म्याम हजुर पनि बोल्नुभयो, धेरै साथीहरू बोल्यो, कोही साथीहरू बोल्नु छ भने एक एक मिनट दुई दुई मिनट बोल्नुहोस्, अनि म पनि बोल्छु, नत्र भने
10 मिनट मात्र है म सर, अब 10 मिनट छ।
तपाईँ बोल्नु सर।
ल हजुर यस्तो हो। कस्तो भने
दिदी नमस्ते, म झरेँ है त, ल हजुरले मलाई बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिदीलाई है, दिदीप्रति सधैँ आभारी छु।
ल हुन्छ भाइ हुन्छ
तपाईँ अरूको कुरा सुन्नुहुन्न, तपाईँको हामीले 1 घन्टासम्म सुनेको छु, तपाईँ त्यहीँ बस्नुहोस्, नजानु।
भाइ, तपाईँ पनि धेरै बोल्नु हुँदो रहेछ, एकछिन बोल्नुहोस् बस्नुहोस् भइहाल्यो नि त। अब जसले ज्ञान बढी छ उसले नै बोल्ने हो।
विश्वास नगर्नु, पालो पालो बोल्नु, दिदीको समय धेरै छैन के।
हो 10 मिनट मात्रै छ अरे। ल ठिकै छ। यस्तो हो क्या, हामी सबैजना राष्ट्र बनिनुपर्छ, देश बनिनुपर्छ, 3 करोड नेपालीले चाहिँ सुशासन पाउनै पर्छ, देश समृद्धि हुनुपर्छ भनेर लागेको हो होइन। त्यस कारणले गर्दा यहाँ कोही पनि चाहिँ देश बिगार्न चाहिँ आएको होइन, देशलाई बिगार्नुपर्छ भनेर आएको होइन, सबैजना चाहिँ पोजिटिभ सोच पनि लिएर आएको। तर लिडर चाहिँ कसलाई मान्ने कसलाई नमान्ने भन्ने कुरो मात्रै हो होइन। त्यस कारणले म चाहिँ के भन्छु भने सबै साथीहरू यदि तपाईँहरू मिल्ने मिल्ने कुरा गर्नुहुन्छ भने अहिले जुन श्रमहरू चाहिँ अभियान चलाइरहेको छ, रासपाको साथीहरू पनि निलो टी सर्ट लाएर निलो क्याप लाएर जानुहोस् हर्क साम्पाङजीकोमा, अनि तल्लो ग्राउन्ड लेभलको चाहिँ मान्छेहरू सबैजना मिलेर काम गर्यो भने, सँगै गर्यो भने दुईटा नेताहरूलाई अवश्य एक ठाउँमा ल्याउन सकिन्छ। हामी यहाँ चाहिँ अब टिकटकमा चाहिँ मिल्नु मिल्नु पर्छ भन्ने, तर हामी चाहिँ काम चाहिँ नगर्ने। ती अब रासपाका नेताहरू अथवा कुनै एमाले काङ्ग्रेस माओवादीको नेताहरू पनि अथवा कार्यकर्ताहरू पनि त्यस्ता छ भने साँच्चीकै नयाँ आउने मान्छेहरूलाई चाहिँ मिलाउनु छ भने हजुरहरू पनि साँच्चीकै देशलाई चाहिँ श्रम गर्न जानुहोस्। फेरि अघि एउटा बहिनीले भन्दै थियो के ढुङ्गा माटो बोकेर बन्छ र देश भनेर, होइन। यस्तो हो क्या, ढुङ्गा मात्र मात्रै श्रम भन्ने कुरो ढुङ्गा माटो मात्रै बोक्ने होइन, श्रम भन्ने कुरो कसैले कलम चलाउने भनिहाल्यो भने कहिले कलम कम्प्युटर चलाउने, कसले आफ्नो योग्यता अनुसार श्रम गर्ने भनेको त्यो चाहिँ एउटा चाहिँ प्रकृतिको रूपमा एउटा चाहिँ हाम्रो चाहिँ यो के हो बनाउने भनेको चाहिँ काम गर्ने सिस्टम बनाउने भनेको। हिजो आजको छोराछोरी केटाकेटीहरू न्यू जेनेरेसनहरू के भयो भने घरको चिया पनि बनाउन नसक्ने भयो, कफी पनि बनाउन नसक्ने भयो, अम्लेट पनि बनाएर खान नसक्ने भयो, जुत्ता पनि सही ठाउँमा राख्न नसक्ने भइसक्यो। त्यस कारणले हर्कजीले चाहिँ हरेक व्यक्तिले आफ्नो दायित्व पुरा गर्ने बनाउनु पर्छ, उनीहरूलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउन सिकाउनु पर्छ भन्ने कुरो गरेको हो। त्यस कारणले गर्दा के भन्छ भने सबैजना साथीभाइहरूलाई हरेक मान्छेको चाहिँ हरेक ठाउँबाट आफ्नो राम्रो छ, रविजीको पनि राम्रो छ, के अरे हर्कजीको पनि राम्रो छ, बालेनजीको पनि राम्रो छ होइन, तपाईँको चाहिँ कुलमानजीको पनि राम्रो छ। तर चाहिँ के भने पनि हामीले चाहिँ चिन्नुपर्छ को चाहिँ कताबाट परिचालित छ भन्ने कुरो। यहाँ धेरै अघि तपाईँ म्याम लक्ष्मी म्यामले पनि भन्दै थियो, उहाँहरू साँच्चीकै परिचालित हो कि होइन, उहाँहरू साँच्चीकै देश बनाउन आएको होइन, हामीले चाहिँ के लाउनु चाहिँ पर्छ। किनकि अब हेर्नुहोस् तपाईँको अहिले भर्खर भेनेजुएलाको के हो हेर्ने हो भने, म एकछिन बिजी भयो, हजुर बोल्नुहोस्।
सरी, बोल्नु बोल्नु।
ओहो
अब 6 मिनट राजा रानी।
दिजु,
हजुर।
यहाँ चाहिँ सबैभन्दा मैले चिनेको भने हजुर, त्यसपछि हाम्रो चाहिँ मतलब भनौँ नि सुदूरपश्चिमको एकदम प्यारो सिस्टर लक्ष्मी बोगटी दिदीलाई पनि धेरै माया मिठो सम्झना छ मेरो तर्फबाट।
अनि यो चाहिँ कुरा कस्तो भयो भन्दाखेरि मेरो भनाइ कस्तो भनेपछि हामीले त कहिल्यै पनि हर्क दाईलाई हामी खराब हुनुहुन्छ, उहाँले गलत काम गर्नुभयो भनेर भनेकै छैनौँ, बुझ्ने मान्छेले है भनेकै छैनौँ। अब केही केही स्टार्टर हालिदिनुहुन्छ नयाँलाई मात्र, आजसम्म कहिल्यै पनि पुरानालाई केही पनि भन्नु भएको छैन। कारण के हो, नयाँले नयाँलाई सपोर्ट गर्ने ठाउँमा झन् नयाँले नयाँलाई पछाडि तान्दैछ भन्ने मात्रै हाम्रो कुरा हो। अर्को कुरा के भनेपछि हर्क साम्पाङले श्रमदान गर्नुभयो, विपत्तै भइगयो पुरै भइगयो भन्दैछन्। हाम्रो कर्णालीमा एकचोटि पनि आउनु भएको छैन हर्कजी, या त कर्णाली या त सुदूरपश्चिम या त हुन्छ नि त विकट ठाउँमा गएर एउटा हुन्छ नि त त्यहाँको माहौललाई परिवर्तन गराउने, त्यहाँको जनताहरूको मन मुटु जित्ने हो के, तब नेता भनिने हो। गाउँमा त मलाई पनि मान्छन्, त्यो गाउँको मान्छेले मलाई असाध्यै राम्रो मान्छन्। म त्यो गाउँमा धेरै समाजसेवी गर्छु, धेरैलाई कर्म धर्ममा हरेकलाई साथ सपोर्ट गर्छु। त्यहाँ त श्याम छेत्री राम्रो छ भनेर त्यो ठाउँमा त भन्छन्। मलाई बैतडी, डडेलधुरा, डोटी, त्यसपछि हुन्छ नि त दार्चुलातिर टाढा टाढा विकट ठाउँ जुम्ला हुम्ला जताकतै भन्नु पर्यो। मेरो भनाइ कस्तो भनेपछि ल ठिक छ, धेरै मान्छेले भन्नुहुन्छ कि आएर होइन यो यस्तो यो यस्तो, म कुनै पनि दिनमा हर्क साम्पाङ खराब हुनुहुन्छ भनेर भन्दिनँ, तर रवि दाईले गरेको कामलाई कसैले पनि किन यो जति पनि माटोको साथीहरू आउँछ जहाँ पनि लाइभमा देख्छु म होइन, कहिले पनि उहाँको कुराहरू चाहिँ कसैले पनि राम्रो चलो खराब गरेको भन होइन, ठिक छ हामी भन्छौँ जे खराब गर्नु भएको रवि दाईले त्यो पनि भन, तर के काम सत्य गर्नु भएको छ आजसम्म त्यो काम किन भन्दिनन् कसैले? जहिले पनि मेरै मान्छे राम्रो यो गर्यो ऊ गर्यो। रवि दाईले जब न्युजमा सुरुवात गर्नुभयो तबदेखि यो नेपालमा भ्रष्टाचार कहाँ कहाँ भइरहेछ, कति चाहिँ क्षति भइरहेछ, कति चाहिँ हुन्छ नि त गोप्य कुराहरू बाहिर आए, कति चाहिँ हुन्छ नि त आउनै नआउने कुराहरू पनि बाहिर आए। त्यो कारणको एउटा अब भनौँ नि लिडर को हो त, रवि दाई हो नि त। हिजो यदि रवि दाई जस्तो पत्रकार नेपालमा नआएको भए अहिले चाहिँ अबिल त्रिपाठी, त्यसपछि भनौँ नि सन्तोष देउजाहरू, त्यसपछि भनौँ नि त्यो दिवाकर शाहहरू, त्यस्तो मान्छे कोही जन्मिन्थेनन् के नेपालमा, जन्मे पनि भन्ने थिएनन् के, कसैको आँट थिएन त। हिजो चाहिँ कसैको आँट नहुँदाखेरि एउटा कसैको डर बर नमानेर नेपाली जनताहरूलाई केही गर्नुपर्छ, नेपाली जनताहरूलाई जनचेतना फैलाउनुपर्छ भनेर रवि दाईले चाहिँ चारैतिर लागेर एउटा भनौँ नि आफ्नो एकदमै राम्रो सुखमय जीवन छोडेर नेपालमा आएर त्यत्रो गर्ने, त्यसपछि रवि दाईले गरेको राम्रो कामहरू भन्न कसैले पनि मन नपराउने, यो कारण के हो म बुझ्दैन। मैले त भन्छु त राम्रो छ भने मेरो भाइलाई पनि राम्रो भन्छु मैले त। यदि मेरो भाइ खराब छ, तल्लो घरको भाइ राम्रो छ भने आफ्नो भाइलाई खराब भनेर म तलतिरको भाइलाई राम्रो छ भन्ने मान्छे हो के। त्यही भएर म के भन्न चाहन्छु भनेपछि सबै मान्छेहरूलाई अब हजुर चाहिँ आफ्नो ठाउँमा अब्बल हुनुहुन्छ। लक्ष्मी बोगटी दिदी पनि अहिले मैले 6-7 साल भयो कन्टिन्यू हेर्दैछु, उहाँ पनि आफ्नो लाइनमा अब्बल हुनुहुन्छ, अर्को साथीले आफ्नो काम गरेको छ, त्यो ठिकै छ। मेरो भनाइ कस्तो हो भनेपछि राम्रो भन्न सिक्नुपर्छ सबैले, ठिकै छ। अहिले अब मान्छेहरूले भन्नुहुन्छ क्या, अब यसो यसो बन्ने भए उहाँ दाइले भन्नुभयो उहाँ बालेनसँग नै उसँग हर्कसँग जानुपर्छ श्रमदान गर्न। अहिले श्रमदान गर्ने होइन के, यतिखेर चाहिँ देशमा नयाँ एकजुट भएर कसरी हामीले भनौँ बहुमत ल्याउने, कसरी दुई तिहाई ल्याउने, कसरी हामीले सरकार बनाएर उ गर्ने, हामीले सरकार आफ्नो सरकार आएपछि हो क्या हामीले त्यहाँ गतिविधि के गर्ने कस्तो गर्ने भन्ने कुरा पछाडिको पाटो हो। अहिले चाहिँ देशमा भनौँ नि अगाडिको काङ्ग्रेस
यस्तो हो क्या श्याम भाइ, यस्तो क्या हामीले एउटा मान्छे यही त समस्या छ त। अघि त्यो भाइले के भने भयो भने भिजनको कुरा हुन्छ क्या। अब भिजन बिना एक ठाउँमा पहिलो कुरो त आउनु सक्दैन। पहिलो कुरो त रासपाको चाहिँ पार्टीको चाहिँ भिजन चाहिँ आउनु पर्यो। के हो त अस्ति हर्कजीले जुन यत्रो 3 पत्ता फाइल निकालेर चाहिँ समग्रमा भन्नुभयो, अझै पढ्ने हो भने त्यो भित्र छ के अरे हजारौँ फाइल छ, त्यो भित्र गएर पढ्नुहोस् भनेर भने क्या। रासपाको पनि त्यसरी आउनु पर्यो होइन। त्यो चाहिँ मेन कुरो, मेनिफेस्टो चाहिँ 3 करोड नेपाली कस्तो भने यो देश भनेको चाहिँ हामी एकदम थोरै तरिकाले सोध्छ।
नै ठिक छ। मैले भने त दादा है एकदमै राम्रो छ के।
यो देश भनेको अर्कै किसिमको देश छ क्या। यो देश भनेको भौगोलिक स्थितिले पनि पहाड, हिमाल, तराई छ। तपाईँको चाहिँ पूर्वदेखि पश्चिमसम्म विभिन्न जात जाति 142 को जात जातिको धर्म मान्ने तपाईँको समूह, तपाईँको जात जातिहरू छ। डाइभर्सिटी ठुलो छ।
ल ईशा दिदी म त गएँ है, मेरो चाहिँ हल्का काम भयो।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, डाइभर्सिटी ठुलो छ, सुन्नुहोस् न मेरो
ल बाई,
के अरे जाने भाइ जाने हो कि दिदी?
ल दाइ फेरि भेटौँला मिलौँला, सामाजिक सञ्जाल हो भेट्न
ठिकै छ, ठिकै छ। यो
यसो
पर्छ। मेरो
कुरोहरूलाई चाहिँ
गर्नु, श्याम छेत्रीजी मलाई फलो गरिराख्नु, तपाईँ हामीलाई कुनै हामी बोर्डमा बसेर राम्रो छलफल गरौँला न, तपाईँको बुझाइ कहाँ पुगेन, मेरो बुझाइ कहाँ पुगेन भन्ने कुराको लागि।
चाहिँ हल्का। एकदम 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 दादा, मैले भने त जति पनि यहाँ लाइभमा आउनु भएको छ अल मुस्लिमलाई माया छ।
ल ल, मलाई फलो गरिराख्नु कि हामी अर्को बोर्डमा समय निकालेर छलफल गरौँला, तपाईँको बुझाइ कहाँ मिलेको छैन र हाम्रो बुझाइ कहाँ मिलेको छैन भन्ने कुराको छलफल गरौँ।
ल अनि अविनेश के अरे अभिश्वर भाइले भनेको चाहिँ त्यही हो।
ओके दादा, ओके ओके, नो प्रब्लम।
मेन कुरो चाहिँ एजेन्डा भिजन हुन्छ। त्यो एजेन्डा भिजन बाहिर आयो भने हामी चाहिँ समर्पित हुनसक्छ क्या। जस्तै यो लोकतान्त्रिक गणतन्त्रमा के के आयो भने धर्मनिरपेक्षता, सङ्घीयता, समानुपातिकता, समावेशिता, तपाईँको चाहिँ लोकतन्त्र जस्ता चिजहरू छ क्या। यो चिज चाहिँ अति नै आवश्यकताको कुरो हो। रविजीकोहरूको पार्टीको चाहिँ सङ्घीयताको बारेमा के छ होइन, समानुपातिक समावेशिताको बारेमा त हिजो अस्ति भर्खरै छर्लङ्गै देख्यो, उहाँहरूको सोचाइ चाहिँ बुझाइ चाहिँ कम रहेछ भन्ने कुरो नै देख्यो। त्यस कारणले गर्दा यो चाहिँ अति इम्पोर्टेन्ट कुरो हो, किनकि यो देशमा चाहिँ यो राज संस्थादेखिको पालादेखि चाहिँ कुनै जात जातिलाई एकदम डोमिनेट गरेर राखेको थियो क्या। उनीहरूको चाहिँ आर्थिक स्थिति, शैक्षिक स्थिति उठाउनको लागि चाहिँ यो अवधारणा ल्याएको हो। यो अवधारणालाई चाहिँ हामीले चाहिँ साँच्चीकै भित्रदेखि मनन गर्नुपर्छ क्या। ती दलिएका दलितहरू जो के अरे सीमानाकृत वर्गका मान्छेहरू, तिनलाई चाहिँ राज्य सत्तामा ल्याउनु पर्छ भन्ने कुरोले चाहिँ यो समानुपातिक समावेशिताको त्यो अवधारणा ल्याएको हो। समानुपातिक समावेशिता भन्ने कुरो चाहिँ धनी धनाढ्य जो चाहिँ अब्बल सशक्त छ तिनलाई दिने होइन क्या। ती भनेको चाहिँ न्यून निमुखाहरूलाई जो चाहिँ राज्य सत्तामा पाउँछैन, तपाईँको चाहिँ कुनै सरकारी कार्यमा चाहिँ तपाईँको संलग्नता छैन, आर्मीमा संलग्नता छैन, कर्मचारीमा के हो संलग्न छैन, त्यो मान्छेलाई उठाउने चाहिँ एउटा के हो भने एउटा सिस्टम बनाएको। त्यस कारणले गर्दा यो कुरो गलत छ। जुन किसिमले चाहिँ अस्ति कलाकारहरूलाई धनी धनी मान्छेको छोराछोरीहरूलाई दिनु भनेको चाहिँ उहाँ आफै पहिल्यै अब्बल छ, उहाँ आफै स्ट्यान्ड भइसकेको छ। यस्तो कुराहरूले गर्दाखेरि हामीलाई टच हुँदैन, किनकि यो पार्टीले चाहिँ साँच्चीकै गरिब दुखीहरूको चाहिँ लागि चाहिँ कुरा गर्दैन रहेछ, धनीहरूको लागि मात्रै कुरा गर्दो रहेछ भन्ने कुरो बुझिन्छ। यो भयो समानुपातिक समावेशिताको कुरा। अब यो देशमा कस्तो भने विभिन्न धर्म मान्ने मान्छेहरू छ, विभिन्न धर्म मान्ने मान्छेहरूलाई चाहिँ एड्रेस गर्ने भनेको के हो भनेको धर्मनिरपेक्षता, धर्मनिरपेक्षता हो कि धर्म सापेक्षता, त्यो क्लियर भइदिनु पर्यो होइन। त्यसो भए त्यस कारणले गर्दा लोकतन्त्र हो कि अटोक्रेट, तपाईँको त पुरानै शैलीको चाहिँ राज्य सत्ता हो, त्यो बारेमा क्लियर हुनु पर्यो होइन। सङ्घीयताको बारेमा, सङ्घीयता किन आवश्यक छ भने यो हाम्रो जस्तो डाइभर्सिटीमा चाहिँ त्यो ठाउँको स्थानीय विकास गर्नको लागि त्यो ठाउँको चाहिँ स्कुल, तपाईँको चाहिँ हस्पिटल, खेलकुद मैदान, बाटो, पुल, हरेक न्यायालय चाहिँ बनाउनको लागि त्यो चाहिँ सङ्घीयता त्यो अति आवश्यक देखिन्छ यो देशमा क्या। हरेक टाइम मान्छेलाई समस्या पऱ्यो भने काठमाडौँमा माग्नुपर्ने कि पहिला त राजाहरू थियो, त्यो सिस्टमै त्यस्तै थियो। अहिले त कमसेकम जनताको छोराहरू गएको छ नि त। जनताको छोराहरू भएको समयमा आफ्नो गाउँमा स्कुल चाहिन्छ भने त स्कुलको त के अरे बिल्डिङहरू, तपाईँको चाहिँ हस्पिटलको बिल्डिङहरू, तपाईँ खेलकुद मैदानहरू, पुलहरू अति आवश्यक कुरोहरू स्थानीय सरकारले पनि बिल्ड गर्न सक्नुपर्छ, त्यो अधिकार दिनुपर्छ भन्ने कुरो सङ्घीयताको चाहिँ मूल मर्म हो। यस्ता कुराहरूमा चाहिँ किन प्रश्न हुनुहुन्न? राप्रपाको यस्तो एजेन्डा ल्याइदियो भने हामी पनि सम्मिलित हुनसक्छ र दुइटै नेताहरूलाई चाहिँ तपाईँहरूको चाहिँ एजेन्डा भिजन त बराबरी छ होइन, किन तपाईँहरू एक ठाउँमा उभिनु सक्दैन भनेर भन्नु सकिन्छ क्या। त्यस कारणले गर्दाखेरि ए रवि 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 बालेन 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 हर्क हर्क कुलमान भनेर मात्रै त देश बन्दैन क्या। म चाहिँ यो भन्छु, क्लियर हुनुपर्छ एजेन्डा वाइज रूपमा। जति पनि यो के अरे 1700 मरेर चाहिँ ल्याएको यो लोकतान्त्रिक गणतन्त्रमा सबैलाई जिउने आधार हुनुपर्छ, सबैको चाहिँ यो सामाजिक न्याय हुनुपर्छ। अहिले हेर्नुहोस्, एउटा मान्छेले अलि दल्यो बदल्यो अनि अलिकति पैसा भएको मान्छेले एउटा मान्छेले पिटेर हिँड्यो भने कसैले कारवाही गर्न सक्दैन, कसैले ओइ किन गरेको भन्न सक्दैन, प्रहरीले आएर केही भन्नु सक्दैन क्या। तपाईँको त रविजीले भनेको छ, रविजी जेलबाट निक्लिनु बित्तिकै के भन्यो भने त्यो कैलाश सिराईको छोराले गाडीले हानेर भागेको मान्छेको कसैले कारवाही गर्नु सकेन भनेर रविजीले भनेको हो कि होइन भन्नुहोस् त। अनि पछि उसको कारवाही भयो त भएन नि त। यस्तो छ क्या, यहाँ अपराधीहरू जिउँदै मान्छे पोलेर हिँड्दा, पिटेर हिँड्दा, कुटेर हिँड्दा पनि कसैले के गर्दैन, खै त सामाजिक न्याय होइन, त्यस्तो छ।
सुन्नु न, कस्तो राम्रो बहस चलिरहेको थियो। झन् मेरो भाइको त आवाजको म फिदा फ्यान हो। म चाहिँ जाने बेला भयो होइन।
धन्यवाद दिदी, धन्यवाद।
तपाईँहरूलाई दुई हात जोडेर माफी चाहन्छु। फेरि अर्को लाइफमा म आएछु भने फेरि बोलाउँला है।
हस्, हुन्छ नाना, सबैलाई धेरै धेरै धन्यवाद।
दाइ सबैलाई धन्यवाद, नमस्कार।